मेरो दूरभाष यन्त्रमा रेकर्ड गरेर मेरो युट्युब च्यानल छ, त्यो यहाँहरूलाई मैले अवगत गराइसकेको छु। गुल्मेली अनलाइन टिभी युट्युब च्यानलमा मैले प्रत्यक्ष रूपमा प्रसारण भइरहेका यी यहाँका सिर्जनाहरू जस्तै गजल, कविता र मुक्तकहरूलाई टपक्क टिपेर लाइभ कार्यक्रमबाट रेकर्ड गरेर जस्ताको तस्तै गुल्मेली अनलाइन टिभीमा पनि राख्ने गरेको छु। यहाँहरूले हेरिसक्नु पनि भएको छ र यदि यहाँहरूले हेर्नु भएको छैन भने कृपया युट्युब च्यानलमा गएर गुल्मेली अनलाइन टिभी सर्च गरेर सब्सक्राइब गरिदिनु होला र आफ्ना सिर्जनाहरू त्यहाँ पनि आएका छन् है। हामी फेरि एक स्टेप अगाडि छौँ है। फेसबुक पेज मात्रै नभएर युट्युबमा पनि हाम्रा सिर्जनाहरू वाचन हुन थालेका छन्, त्यहाँ रेकर्डेड गरेर राखिएका छन् भन्ने कुराको जानकारी गराउनको लागि मैले सुरुमै यो कुरा यहाँहरूलाई जानकारी गराएँ र जति सक्नुहुन्छ बढीभन्दा बढी यहाँका सिर्जनाहरू पठाउनुहोस्। र मैले अक्सर गरेर प्रत्येक शुक्रबार नेपाली समयअनुसार साँझको 8 बजेदेखि करिब करिब 9:30 बजीसम्म म उपस्थित हुने गर्दछु। यो उपस्थित भएको समयमा जति पनि यहाँहरूले सिर्जनाहरू पठाउनुहुन्छ ती सबै सिर्जनाहरूलाई मैले टपक्क टिपेर लाइभ कार्यक्रममा जसरी बोलेको छु त्यसरी नै रेकर्ड गरेर मैले भोलिपल्ट, आजै राति त मलाई धेरै ढिलो हुनाले भोलिपल्ट मैले गुल्मेली अनलाइन टिभीको युट्युब च्यानलमा लगेर अपलोड गर्ने गरेको छु। त्यहाँ पनि गएर यहाँहरूले अफ आवरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम सकिसकेपछि भोलिपल्ट पनि हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र गुल्मेली अनलाइन टिभीलाई युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर मैले यो सूचना यहाँहरूलाई यति नै जानकारी गराउन चाहेँ आजको लागि। र मेरो कमेन्ट बक्समा पहिलो गजल परेको छ, भानु घिमिरेजीले सम्प्रेषण गर्नुभएको छ। म भानु घिमिरेजीको गजल गाएर आजको कार्यक्रममा सिर्जनाहरूको सुरुवाती गर्न चाहन्छु र मैले अघि पनि भनिसकेँ यो गजल जस्ताको तस्तै फेरि गुल्मेली अनलाइन टिभीको युट्युब च्यानलमा पनि जान्छ। त्यसैले भानुजी लगायत सम्पूर्ण हाम्रा स्रष्टाहरूले युट्युब च्यानल गुल्मेली अनलाइन टिभीमा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई एकपटक थिचिदिनु होला र आफ्ना सिर्जनाहरू अपलोड भएपछि यहाँले स्वतः नोटिफिकेसन पाउनुहुनेछ भन्दै म भानु घिमिरेजीको गजल गाउनतर्फ गइरहेको छु। कृपया सेयर गरेर साथ दिनुहोला। भिज्यौ भनी जाडो लाग्ला नजिक सरौला, भिज्यौ भनी जाडो लाग्ला नजिक सरौला, बढ्न सक्छ बर्खे भेल प्यारी सँगै तरौला। यो शेरलाई मैले फेरि दोहोऱ्याउन चाहेँ। भिज्यौ भनी जाडो लाग्ला नजिक सरौला, बढ्न सक्छ बर्खे भेल प्यारी सँगै तरौला, बढ्न सक्छ बर्खे भेल प्यारी सँगै तरौला। चिप्लो होला बाटो ख्याल गरेर हिँड्नुपर्छ, गैरी खेत मेला जाउँला हामी सँगै झरौला, गैरी खेत मेला जाउँला हामी सँगै झरौला, बढ्न सक्छ बर्खे भेल प्यारी सँगै तरौला। किसानको शोभा हुने रहेछ हलो अनि जुगा, धान रोपौला खेलौला हिलो मक्ख परौला, धान रोपौला खेलौला हिलोमा मक्ख परौला, गैरी खेत मेला जाउँला हामी सँगै झरौला। किन जानु परदेशमा प्यारो गाउँघर छोडेर, सँगै जिउला हामी यही माटोमा सँगै मरौला, सँगै जिउला हामी यही माटोमा सँगै मरौला, धान रोपौला खेलौला हिलो मक्खै परौला। भानु घिमिरे अर्घाखाँची 4 पाणिनीका हाम्रा आदरणीय स्रष्टा तथा दर्शक पनि हुनुहुन्छ उहाँ। मेरो कार्यक्रममा, यस कार्यक्रममा दोस्रो कोसेली स्वरूप गजल प्राप्त गरेको छु मैले। दोस्रो कोसेली पनि विष्णु ओलीजीले सम्प्रेषण गर्नुभएको गजल छ। उहाँले त्योभन्दा पहिला अभिवादन टक्राउनु भएको छ। नमन सर हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर अभिवादन टक्राउनु भएको छ। हामी पनि उहाँलाई सर्वप्रथम नमन टक्राउन चाहन्छौँ र म विष्णु ओलीजीको गजल गाउन गइरहेको छु। कृपया यहाँहरूले सेयर गरेर साथ दिनुहोला र सुनिदिनु होला पनि। हत्या हिंसा बलात्कारले ग्रसित छ मेरो देश, लुटपाट अनि भ्रष्टाचारले ग्रसित छ मेरो देश। हत्या हिंसा बलात्कारले ग्रसित छ मेरो देश, लुटपाट अनि भ्रष्टाचारले ग्रसित छ मेरो देश। जलस्रोतको दोस्रो धनी कृषि प्रधान अरे कठै, जलस्रोतको दोस्रो धनी कृषि प्रधान अरे कठै, आज महँगी बेरोजगारले ग्रसित छ मेरो देश, आज महँगी बेरोजगारले ग्रसित छ मेरो देश, लुटपाट अनि भ्रष्टाचारले ग्रसित छ मेरो देश। कतिसम्म थेगोस् ती परदेशीका पसिनाले, वैदेशिक ऋणको भारले ग्रसित छ मेरो देश, वैदेशिक ऋणको भारले ग्रसित छ मेरो देश। आज महँगी बेरोजगारले ग्रसित छ मेरो देश।
समृद्धि भन्ने गर्छन् चिल्लाकारमा हिँड्नेहरू, समृद्धि भन्ने गर्छन् चिल्लाकारमा हिँड्नेहरू, सच्चा देशभक्तको हारले ग्रसित छ मेरो देश, सच्चा देशभक्तको हारले ग्रसित छ मेरो देश, वैदेशिक ऋणको भारले ग्रसित छ मेरो देश। कसरी भनु छाती खोलेर बुद्ध जन्मथलो, बुद्धको जन्मथलो, भाइ भाइको काटमारले ग्रसित छ मेरो देश, भाइ भाइको काटमारले ग्रसित छ मेरो देश, सच्चा देशभक्तको हारले ग्रसित छ मेरो देश। विष्णु वली दाङ हाल मलेसियामा बस्नुहुन्छ विष्णु वलीजी, र एकदमै मिठो र समय सान्दर्भिक मनै छुने खालको गजलको लागि म विष्णुजीलाई फेरि आभार व्यक्त गर्न चाहन्छु। र तेस्रो कोसेली स्वरूप मेरो कमेन्ट बक्समा प्राप्त भएको छ शाही निम बहादुरजीले सम्प्रेषण गर्नुभएको मुक्तक चाहिँ मेरो हातमा परेको छ। म मुक्तक गाउनतर्फ गइरहेको छु। कर लगानी गर सरकार केही फल फल्ने गरी, कर लगानी गर सरकार केही फल फल्ने गरी, मजदुर किसानको चुलोमा दिगो आगो बल्ने गरी, मजदुर किसानको चुलोमा दिगो बल्ने जल्ने गरी, मजदुर किसानको अमूल्य पसिना हो सरकार, यी हाम्रा झुप्रामा सधैँ भल पानी छल्ने गरी, यी हाम्रा झुप्रामा सधैँ भल पानी छल्ने गरी। मन परे पढिदिनु प्युठानी भन्नुहुन्छ, हाल साउदी अरबबाट भन्नुहुन्छ। अवश्य पनि शाही निमबहादुरजी, यहाँहरूका सिर्जनाहरूलाई हामीले नपढ्ने भन्ने कुरै हुँदैन, मन नपर्ने भन्ने पनि हुँदैन। यहाँहरूले पठाउनु भएको कोसेलीहरू हामीलाई अवश्य पनि मनपर्छ, चाहे गजल, मुक्तक, कविता जे पनि पठाउनुहोस्, हामी सम्पूर्णलाई कार्यक्रममा समेट्ने गर्छौँ। सहभागी भइदिनु भयो, यसको लागि यहाँलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र चौथो कोसेली स्वरूप मेरो कमेन्ट बक्समा मैले प्राप्त गरेको छु विपिनजीले सम्प्रेषण गर्नुभएको मुक्तक। म मुक्तक वाचन गर्न गइरहेको छु, कृपया सुनेर र सेयर गरेर साथ दिनुहोला। के हो माया कस्तो हो अहिले थाहा हुँदैछ, के हो माया कस्तो हो अहिले थाहा हुँदैछ, टाढा हुँदा हजुरसँग अनि थाहा हुँदैछ, टाढा हुँदा हजुरसँग अनि थाहा हुँदैछ, आफ्नो मात्र खुसी हेरे हजुरको हेरिन बुवा आमा, आफ्नो मात्रै खुसी हेरे हजुरहरूको हेरिन बुवा आमा, माफ गरिदिनु मलाई मेरो गल्ती थाहा हुँदैछ, माफ गरिदिनु मलाई मेरो गल्ती थाहा हुँदैछ भनेर छोटो मिठो मुक्तक सम्प्रेषण गर्नुभयो विपिनजीले। त्यसको लागि म विपिनजीप्रति आभारी रहेँ र अन्य यहाँका कोसेलीहरू पनि हामीलाई सम्प्रेषण गरिदिनु होला भन्दै विपिनजीलाई धेरै धेरै धन्यवाद। लभली कमलजीले सानो मुक्तक सम्प्रेषण गर्नुभएको छ, म उहाँको मुक्तक वाचन गर्न गइरहेको छु। उही काँडा उही फुल रह्यो छ, उही काँडा उही फुल रहेछ, समय जीवन बेकुल रहेछ, समय जीवन बेकुल रहेछ, सबै सबैलाई विश्वास गर्नु जीवनको एउटा ठुलो भुल रहेछ। नाम कमल तिमल्सिना, भारत पुना र नेपाल लम्कीदेखि भनेर उहाँले आफ्नो ठेगाना पनि लेख्नु भएको छ। र मिठो छोटो मुक्तकको लागि मैले कमल तिमिल सिन्हाजीलाई, लभली कमलजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो मेरो कमेन्ट बक्समा मैले हाम्रो टप फ्यान भनेर लेख्नु राख्नु भएको छ। कमला भण्डारी ढकालजीले नमस्ते बाबु शुभपल भन्नुहुन्छ। भाउजूलाई म पनि नमस्कार, दर्शन नमस्कार टक्राउन चाहन्छु लाइभ कार्यक्रम मार्फत। र उहाँले गजल सम्प्रेषण गर्नुभएको छ, म गजल गाउनतर्फ गइरहेको छु। म पानी हुँ तिमी रङ्ग बनेर आउनु, म पानी हुँ तिमी रङ्ग बनेर आउनु, सप्त रङ्गले सारा जिन्दगी रङ्गाउनु, सप्त रङ्गले सारा जिन्दगी रङ्गाउनु, तिमी पुष्प बागको राग परागको, तिमी पुष्प बागको राग परागको, कञ्चन प्यार सुवास मगमगाउनु, कञ्चन प्यार सुवास मगमगाउनु, सप्त रङ्गले सारा जिन्दगी रङ्गाउनु। जुन बन्नु शीत बन्नु प्रेम बियुसमा, जुन बन्नु शीत बन्नु प्रेम बियुसमा, दिव्य लाली छरी बिहानी मुस्कुराउनु, दिव्य लाली छरी बिहानी मुस्कुराउनु, कञ्चन प्यार सुवास मगमगाउनु, प्यारकी पल्लवी निर त्यो गगनमा, सितारको सहाराले रिदम सुनाउनु, सितराको सहाराले रिदम सुनाउनु, दिव्य लाली छरी बिहानीमा मुस्कुराउनु, राखेकै छु आँखामा नझार्नु बिजाएर, हृदयको क्यानभ्यास। हृदयको मनुले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मोहन बाग प्रवासी मनु भन्नुहुन्छ उहाँले आफ्नो नाम। मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक वाचन गर्न गइरहेको छु। जिन्दगीमा उज्यालो बन्नु कर्तव्य मेरो हो, जिन्दगीमा उज्यालो बन्नु बाल्नु कर्तव्य मेरो हो, भाइ बहिनी घर सम्हाल्नु कर्तव्य मेरो हो, भाइ बहिनी घर सम्हाल्नु कर्तव्य मेरो हो, बाध्यताले प्रवास छिरेको बिर्सियो नभन्नु, बाध्यताले प्रवास छिरेको बिर्सियो नभन्नु, आमा बालाई खुसीले पाल्नु कर्तव्य मेरो हो, आमा बालाई खुसीले पाल्नु कर्तव्य मेरो हो भनेर लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ मोहन बाग प्रवासी मनु, उहाँले आफ्नो नाम राख्नुभएको छ। मिठो मुक्तकको लागि मोहनजीलाई म आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी उमेश कुँवरजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ र मेरो हातमा मुक्तक परेको छ। के केमा भयो खै हिजो अस्तिमा, के के भयो खै हिजो अस्तिमा, सोच्दै सोचिन, दुर्गम जिल्ला दुर्गम बस्तीमा, सोच्दै सोचिन, के के भयो खै हिजो अस्तिमा, सोच्दै सोचिन, दुर्गम जिल्ला दुर्गम बस्तीमा, सोच्दै सोचिन, पढ्ने लेख्ने उमेरमा केटाकेटीसँग भट्टी बार धाउँदा, पढ्ने लेख्ने उमेरमा केटीसँग भट्टी बार धाउँदा, विदेशिनु पर्ला मोज मस्तीमा, सोच्दै सोचिन, विदेशिनु पर्ला भन्ने मोज मस्तीमा, सोच्दै सोचिन। समीर कुँवर बजाङ हाल इन्डिया, सस्ती कस्ती बस्ती रस्ती गस्ती अस्ती जस्ती भनेर उहाँले आफ्नो गजलको पुछारमा लेख्नु भएको छ। मिठो मुक्तकको लागि उमेश कुँवरजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बक्समा मैले टङ्कचन्द सरले सम्प्रेषण गर्नुभएको गजल प्राप्त गरेको छु। सोचिन्छ गरिबको लागि अभिशाप हो सहर, सोचिन्छ गरिबको लागि अभिशाप हो सहर, मात्रै हुने खानेको लागि फलिफाप हो सहर, मात्रै हुने खानेको लागि फलिफाप हो सहर। देख्नु होला है गगनचुम्बी महल छन् त्यहाँ, नभुल्नु मानवताको अभावै अभाव हो सहर, नभुल्नु मानवताको अभावै अभाव हो सहर, मात्रै हुने खानेको लागि फलिफाप हो सहर। पसिना राखेर हत्केलामा बेचिन्छ खुन पनि, त्यसैले म भन्छु दबावै दबाव हो सहर, त्यसैले म भन्छु दबावै दबाव हो सहर, नभुल्नु मानवताको अभावै अभाव हो सहर। सुकिला देखिन्छन् अनुहार यता र उताका, सुकिला देखिन्छन् अनुहार यता र उताका, बेला न कुबेलामा देखाइने रवाफ हो सहर। तुलसीपुर 9 दाङ बेलुवा, उहाँले नेपालको ठेगाना लेख्नु भएको छ टङ्कचन्द सरले। र तुलसीपुर 9 बेलुवा दाङ स्थायी निवासी हाम्रा आदरणीय कार्यक्रम सञ्चालक, मिठो स्वरका धनी र हाम्रा आदरणीय गुरु सर्जक, जति उपनाम दिए पनि उहाँका कृतिहरू सकिँदैनन्, त्यसैले उहाँलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विष्णु वलीजीले पुनः नमन सर, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा। सर अघि एउटा रचना पठाएको थिएँ, वाचन भयो कि भएन, म नेटका समस्याले गर्दा सुन्न पाएन, पक्कै पनि वाचन गरिदिनु भयो होला आशा लिएको छु र अर्को रचना पठाएको छु भन्नुहुन्छ विष्णु ओलीजी। यहाँको रचना मैले वाचन गरिसकेँ र मैले रेकर्ड पनि गरिसकेको छु। सायद भोलि गुल्मेली अनलाइन टिभीको युट्युब च्यानलमा पनि आउँछ, त्यहाँबाट पनि सुनिदिनु होला। मेरो गुल्मेली अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र म यहाँको पुनः दोस्रो गजल गाउन गइरहेको छु। कृपया हेरेर र सेयर गरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। हामीलाई रचनात्मक सुझावको अपेक्षा गर्दछौँ हामीले। र मैले विष्णु ओलीजीले सम्प्रेषण गर्नुभएको उहाँको दोस्रो गजल हो आजको कार्यक्रममा मैले गाउनतर्फ गइरहेको छु। आजैदेखि सुरु गर समस्या समाधानको पहल, यदि साँच्चै देश र जनताप्रति माया भए अटल, यदि साँच्चै देश र जनताप्रति माया भए अटल, खुब ठुल्ठुला भाषण छाड्छौ देश बदल्छौ भन्दै, खुब ठुल्ठुला भाषण छाड्छौ देश बदल्छौ भन्दै, देश होइन नेताज्यू पहिला तिम्रा विचार बदल, देश होइन नेताज्यू पहिला तिम्रा विचार बदल, यदि साँच्चै देश र जनताप्रति माया भए अटल। राष्ट्रको ढुकुटी सिद्ध्याएर खान्छौ के का लागि, राष्ट्रको ढुकुटी सिद्ध्याएर खान्छौ के का लागि, हिम्मत जुटाउ टेबुलमा ल्याएर गर छलफल, हिम्मत जुटाउ टेबुलमा ल्याएर गर छलफल। देश होइन नेताज्यू पहिला तिम्रा विचार बदल। अभिभावककै कर्तव्य होइन र सन्तानप्रति, जानी जानी देशलाई युद्धको भुमरीमा नधकल, जानी जानी देशलाई युद्धको भुमरीमा नधकल, हिम्मत जुटाउ टेबुलमा ल्याएर गर छलफल भनेर एकदमै मिठो र समय सान्दर्भिक राम्रो गजल सम्प्रेषण गर्नुभयो। दोस्रो गजलको लागि पनि मैले विष्णु ओलीजीलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको साहित्यिक कलम अझै दौडिँदै जाओस्, अगाडि लम्किँदै जाओस् र हाम्रो यस कार्यक्रममा धेरैभन्दा धेरै यहाँका सिर्जनाहरू प्राप्त गर्न सकौँ भन्ने कामनासहित यो गजलबाट म बिदा चाहन्छु। र उत्तम शर्माजीले गजल पठाउनु भएको छ। यो उहाँको 200औँ गजल हो, उहाँले लेख्नु भएको 200औँ जस्तो लाग्छ। गजल 200 भनेर लेख्नु भएको छ। उहाँले आफ्नो गजलहरूलाई चाहिँ अङ्क दिइराख्नु भएको छ जस्तो लाग्छ मलाई र म उहाँको गजल गाउनतर्फ गइरहेको छु। उनको र मेरो बानी गजबको, उनको र मेरो बानी गजबको, अचम्मको छ कहानी गजबको, अचम्मको छ कहानी गजबको, चम्कन्छ हिमाल खुलेर लालीमा, मीनाक्षी आँखाको नानी गजबको, मीनाक्षी आँखाको नानी गजबको, अचम्मको छ कहानी गजबको, बढ्दैछ पाइला घट्दैछ साथ, युवा बेच्ने राहदानी गजबको, युवा बेच्ने राहदानी गजबको, मीनाक्षी आँखाको नानी गजबको, सुनामी आयो मायाको सागरमा, पाके थिएँ मनकी रानी गजबको, पाको थिएँ मनकी रानी गजबको, युवा बेच्ने राहदानी गजबको। बाध्यताभित्र समेटिँदै बस्दा, बाध्यताभित्र समेटिँदै बस्दा, गर्दैछिन् मनमानी गजबको, गर्दैछिन् मनमानी गजबको, पाएको थिएँ मनकी रानी गजबको भनेर आज गजब शीर्षकको गजल सम्प्रेषण गर्नुभयो उत्तम सरले। अघिल्लो पटक भुइँचालो शीर्षकको सम्प्रेषण गर्नुभएको थियो। उत्तम शर्मा दर्शनजी हुनुहुन्थ्यो, 5 खाल 3 काभ्रेका हाम्रा नियमित श्रोता दर्शक एवं स्रष्टा। मेरो हातमा मेरो कमेन्ट बक्समा फेरि परेको छ कमल तिरुवा क्षितिजजीले अछामी मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गर्न गइरहेको छु। आउला भनी दोबटाई दोबसाई खड्ग्याउनीले, आउला भनी दोबटाई दोबसाई खड्याउनीले, सदाई मुकी यसै गरी फसाई खड्ग्याउनीले, सधैँ मुकी यसै गरी फसाई खड्ग्याउनीले, कहिल्यै कहिल्यै आउँदी कहिल्यै जाँदी शत्रुका मुखैती, कहिल्यै आउँदी कहिल्यै जाँदी शत्रुका मुखैती, मुखी रुवाई दुश्मन जति हँसाई खड्याउनीले, मुखी रुकाई दुश्मन जति, मुखी रुवाई दुश्मन जति हँसाई खड्याउनीले, घर अछाम हाल परदेश भनेर लेख्नुहुन्छ कमल तिरुवा क्षितिजजीले अछामी मुक्तक। त्यसैले हामीले अलिकति वाचन गर्न अप्ठ्यारो अप्ठ्यारो फिल भयो, तर हामी कोसिस गर्छौँ, पठाइदिनु होला। आगामी दिनमा पनि आशा गर्छौँ सहभागी भइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु म। कमल तिरुवा ठकुरी शङ्कर लेख्नुहुन्छ उहाँले। ठकुरी शङ्करजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक वाचन गर्न गइरहेको छु। कामचोर भन्छन् गर्छन् हेला नजानु है आमा, कामचोर भन्छन् गर्छन् हेला नजानु है आमा, ज्यान बिरामी भएको बेला नजानु है आमा, ज्यान बिरामी भएको बेला नजानु है आमा, तिम्रै खुसी किन्न यो छोरो परदेश आएको हो, तिम्रै खुसी किन्न यो छोरो परदेश आएको हो, सकी नसकी साउको मेला नजानु है आमा, सकी नसकी साउको मेला नजानु है आमा।
ठकुरी शङ्कर साउदी अरेबियाबाट सम्प्रेषण गर्नुभएको मिठो मुक्तकको लागि म शङ्करजीप्रति आभारी रहेँ र यस्तै यस्तै मुक्तकहरू, गजलहरू, कविताहरू कोर्दै जानुहोला। साहित्यको श्रीवृद्धिको लागि यहाँको कलम सधैँ दौडिने नै छ। शुभेच्छा व्यक्त गर्न चाहन्छु म। दीपक नाम राख्ने हाम्रा स्रष्टा हुनुहुन्छ र उहाँले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। म दीपक नाम राख्ने हाम्रा स्रष्टाको कथा जीवन्त बन्छ त त्यसको सारले, जसरी मान्छे कालजयी हुन्छ विचारले, जसरी मान्छे कालजयी हुन्छ विचारले। सके मिठो बोल्नु नसक्दा मौन रहनु, सके मिठो बोल्नु नसक्दा मौन रहनु, नरुवाउनु निर्दोष मन वचनको धारले, नरुवाउनु निर्दोष मन वचनको धारले, जसरी मान्छे कालजयी हुन्छ विचारले। जितले खुसी दिन्छ एकै पटकको तर हजारौं पाठ सिकाइदिन्छ एउटा हारले, हजारौं पाठ सिकाइदिन्छ एउटा हारले, नरुवाउनु निर्दोष मन वचनको धारले। उसले देशमा निकास देख्दै देख्दैन, उसले देशमा निकास देख्दै देख्दैन, जसलाई थिचेको हुन्छ ऋणको भारले, जसलाई थिचेको हुन्छ ऋणको भारले, हजारौं पाठ सिकाइदिन्छ एउटै हारले भनेर म दीपक नाम राख्ने हुने हाम्रा स्रष्टाको लागि म मिठो गजलको लागि यहाँलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रममा सहभागी भइदिनु भयो। यसरी नै हाम्रा विभिन्न कार्यक्रमहरूमा सहभागी भइदिनु होला। यहाँको साहित्यको श्रीवृद्धिको लागि यहाँको कलम अगाडि दौडिँदै जाओस्। म शुभेच्छा व्यक्त गर्न चाहन्छु। म दीपक निर्मल पराजुलीजीले हामीलाई मुक्तक चेतनामूलक भनेर सम्प्रेषण गर्नुभएको छ मुक्तक, र म मुक्तक वाचन गर्न गइरहेको छु।
नाम राख्ने हाम्रा
आफ्नी छोरीलाई माया गर्दा कस्तो असल ज्वाइँ भन्छन्, आफ्नी छोरीलाई माया गर्दा कस्तो असल ज्वाइँ भन्छन्, बुहारीलाई माया गर्दा छोरालाई जोइटिङ्ग्रे भन्छन्, बुहारीलाई माया गर्दा छोरालाई जोइटिङ्ग्रे भन्छन्। दिक्क लाग्छ मलाई मान्छेको यस्तो सोचाइ देख्दा, दिक्क लाग्छ मलाई मान्छेको यस्तो सोचाइ देख्दा, ज्वाइँ छोरा नै किन यति धेरै पक्षपाती बन्छन्, ज्वाइँ छोरामा नै किन यति धेरै पक्षपाती बन्छन् भन्दै मुक्त एकदमै मिठो र चेतनामूलक नै मुक्तक सम्प्रेषण गर्नुभयो। मिठो मुक्तक र चेतनामूलक मुक्तकको लागि निर्मल पराजुलीजीलाई म आभार व्यक्त गर्न चाहन्छु। सायद उहाँले पहिलो पटक मेरो कार्यक्रममा पठाउनु भयो। यसरी नै आगामी कार्यक्रममा र अझै पनि यहाँका सिर्जनाहरूको म अपेक्षा गर्दछु। निर्मलजीलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु।
यसै गरी मिठो मुक्तक।
मेरो कमेन्ट बक्समा लभ सन लेख्नु नाम राख्नुहुने हाम्रा स्रष्टाले गजल सम्प्रेषण गर्नुभएको छ र उहाँले अघिल्लो कार्यक्रममा पनि मेरो कार्यक्रममा पनि लभ सन नाम राख्नुहुने हाम्रा आदरणीय दर्शक एवं स्रष्टाले आफ्नो सिर्जना राख्नुभएको थियो र आज पनि उहाँको सिर्जना प्राप्त गर्दा मलाई खुसी लागेको छ। यसरी नै विभिन्न कार्यक्रमहरूमा सहभागी भइदिनु होला, आफ्ना सिर्जनाहरू राखिदिनु होला। लभसनजी, यहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु म। पैसाको खेती गर्दा गर्दै नरुनु तातो घाममा सेकिए भनेर आमा, पैसाको खेती गर्दा गर्दै नरुनु तातो घाममा सेकिए भनेर आमा, घरको छानो टाल्ने सपना बुन्दा बुन्दै नरुनु दैवको मुखमा चिप्लिए भने आमा, नरुनु दैवको मुखमा चिप्लिए भने आमा, नरुनु तातो घाममा सेकिए भने आमा। सुन्दर संसारको मोहमा हराउँदा हराउँदै, सुन्दर संसारको मोहमा हराउँदा हराउँदै, नरुनु तातो बालुवाको ओछ्यान पर्यो भने आमा, नरुनु तातो बालुवाको ओछ्यान पर्यो भने आमा, तिम्रो खुसीको निम्ति पसिना बगाउँदा बगाउँदै नरुनु बाकसमा फर्के भने आमा, नरुनु बाकसमा फर्के भने आमा, नरुनु तातो बालुवाको ओछ्यान पर्यो भने आमा। तिम्रो दुःखको ऋण तिर्न खोज्दा खोज्दै, तिम्रो दुःखको ऋण तिर्न खोज्दा खोज्दै, नरुनु मेरो सास हरायो भने आमा, नरुनु मेरो सास हरायो भने आमा, नरुनु बाकसमा फर्के भने आमा। पैसा पैसा भन्दा भन्दै नरुनु प्राणहरू भने आमा, नरुनु प्राण हर्यो भने आमा, नरुनु मेरो सास हरायो भने आमा भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो लवसनजीले। मिठो गजलको लागि यहाँलाई पुनः म आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक गडबडीले गर्दा केही क्षण कार्यक्रम रोकिन गएकोमा म क्षमा प्रार्थी छु र पुनः म इन्टरनेटसँग जोडिएको छु र ऋषि धितालजीले सिर्जना गर्नुभएको मुक्तकहरू टङ्कचन्द सरले सम्प्रेषण गरिदिनु भयो। आभारी रहेँ टङ्कचन्द सरप्रति। मन्दिर राम्रो सुनको गजुराले हो भन्न मन लाग्छ, मन्दिर राम्रो सुनको गजुराले हो भन्न मन लाग्छ, झुटो बोल्नेलाई नेता हो हजुर भन्न मन लाग्छ, झुटो बोल्नेलाई नेता हो हजुर भन्न मन लाग्छ। फेरि नेटवर्क किन यस्तो भइरहेछ? जोडी। झुटो बोल्नेलाई नेता हो हजुर भन्न मन लाग्छ, त्यसैले राष्ट्र र राष्ट्रियताका खातिर काम गर्ने गरौँ, त्यसैले राष्ट्र र राष्ट्रियताका खातिर काम गर्ने गरौँ, देशको ढुकुटी रित्याउनेलाई देशघाती भन्न मन लाग्छ, देशको ढुकुटी रित्याउनेलाई देशघाती भन्न मन लाग्छ। खोइ त अझै नयाँ जननिर्वाचित सरकार आएन, जागौँ देश विकास हुने कुनै दरो आधार आएन, जागौँ देश विकास हुने कुनै दरो आधार आएन। तराई पहाड शीतलहर र महामारीले बिजोग हुँदा, तराई र पहाड शीतलहर र महामारीले बिजोग हुँदा, कुर्सी प्रिय यो सरकार औषधि दिने विचार आएन, कुर्सी प्रिय यो सरकारलाई औषधि दिने विचार आएन। मुस्कुराउँदा फूल फूलसँग पुतली लजाएको बेला, गुनगुनाउँदै भवराले फुललाई यौवन लुटाएको बेला, गुनगुनाउँदै भवराले फुललाई यौवन लुटाएको बेला, सुन्दरता प्रेम यौवन खुसीमा छ मायाको संसार यो, खुसी लाग्छ हामी प्रेम सागरमा सँगै पौडिएका बेला, खुसी लाग्छ हामी प्रेम सागरमा सँगै पौडिएको बेला।
नमस्कार। संसारभर नेपाली साहित्यको पहिचान सिर्जनशील हातहरुको अभियान, नवीन अभियान। आज मिति 13 आसार 2076।
यसै गरी मेरो हातमा प्राप्त भएको छ ऋषि धितालजीले सम्प्रेषण गर्नुभएको कविता। वाचन गरिदिनु भए आभारी हुनेछु सर भनेर ऋषि धितालजीले लेख्नुहुन्छ र कविता सत्यगान छन्द मणिमाला छन्दमा लेख्नुभएको कविता प्राप्त भएको छ मेरो हातमा। हुन्छ बिहानी खुल्छ उषा, हुन्छ बिहानी खुल्छ उषा, चुम्दछ माटो अनि बानी अन्न बनी। हुन्छ बिहानी खुल्छ उषा, चुम्दछ माटो अन्न बनी। जाँगर खुल्छिन् कर्म गरे, डुल्दछ मान्छे घाम बनी। चढ्दछ अग्लो छुन्छ रवि, चम्की उज्यालो दीप बनी। खुल्दछ पर्दा दोष बनी, दुष्ट रुँदै थियो मर्छु भनी। जल्दछ तारा रातभरि, वीर बढेथे देश भनी। सज्जन बोल्दा ज्ञान छरे, विष्णु मनैले दान गरे। दैत्य अन्यायी भोग गरे, दैव रुँदै ध्यान पढे। विष्णु झरेथे युद्ध गरे, आखिर दैत्य राजा मरे। साधु सबैमा हर्ष भरे, देव खुसीले गान गरे। र दोस्रो कविता रहेको छ गौरवी पुर्खाका गाथा छन्द रूपमालीबाट, रूपमाली छन्दमा लेख्नुभएको गौरवी पुर्खाका गाथा शीर्षकको कविता। नाला पानी हाम्रै थियो भन्दै, पुर्खाको जो गाथा तिगाम्दै, जागौँ मेची भन्छिन् काली यो, थालौँ वार्ता गर्ने पालो भो। टिस्टादेखि काँगडा हाम्रै थियो, व्यर्थै कसले सित्तै ओढ्यो त्यो। हिमकालीको चोखो पानी हो, नाला पानी साँच्चै हाम्रै थियो। फिर्ता मागौँ यही पाली नाला, गुम्यो माटो व्यर्थै भो चाला। गोर्खाली यही फौज लम्केथे, जित्दै सारा साह्रै चम्केथे। हिमालय हुन् पुर्खाको छाती, हिमालय हुन् पुर्खाको छाती, मैदानमै छन् नेपाली जाति। प्राणै हो यो नेपाली झण्डा, बैरी आए हान्नेछौँ डन्डा। मूल्यवान छन् पुर्खाको नासो, प्राणै जाला पार्दैनौ पासो। र तेस्रो कविता बादल वर्षे फले अन्न, छन्द तोटक छन्दमा लेख्नुभएको कविता। बहँदै दूर यो जलका कणमा, चुम्दैछ भवो दुह बादलमा, चुह बादलमा। छ घडा लड्दै जलयो परगै, झरबादल यही बसरे भावमै। उठबो जन हो बिरुवा छरनी, हर दुष्ट सुखा फल अन्न बनी। झरगर्जनले भरखाडल यही बगपात जरा रसिला रुख भई। बरसे लहरा रूपले भवमै, धरधार खसे पल बादल है। छहरा र भरा जलले जमरा, लह अन्न फले जलबादलका भन्दा एकदमै राम्रा तीनवटा कविता पठाउनु भयो ऋषि धितालजीले। यसको लागि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
र मिठो कविताको लागि।
यसै गरी मलाई प्राप्त भएको छ दुर्गा वनवासी शिवाकोटीजीले कविता नातिलाई शुभाशिष भनेर कविता सम्प्रेषण गर्नुभएको छ। प्रिय नाति, यतिखेर सीमय मुहार पर पुस्तिकाको भित्ताभरि ए प्लसका विज्ञापनयुक्त अभिभावकीय प्रतिस्पर्धामा उछिन पाछिन गर्नेहरूका बीचमा अत्यन्तै खुसी छु म। प्रतिस्पर्धामा भागै नलिएरै र गौरवान्वित पनि छु। तिम्रो बी प्लसको परिणामसँग प्रमाणपत्र रूपी कागजका खोस्टामा सन्तानका उन्नति देख्नेहरूले जस्ता सुकै सपना देखुन् र धकेलुन् देखा सिकीमै छोराछोरीका इच्छा विपरीत कथित प्रगतिका बाटाहरूमा। तर मलाई थाहा छ नितान्त पृथक हुन्छ कागजहरूले देखाएको भन्दा तिमीले छिचुल्नै पर्ने यात्रा। त्यसैले तिमी चाहिँ सुन्नु, सबैका सुन्नु अनि मनमा गुन्नु, तर तिम्रो मनले रोजेको गर्नु। जे गर्छौ स्वेच्छाले अनि रहरले गर्नु, करमा या दबावमा जीवन पथ कहिले नरोज्नु। हरेक वर्षको दशैं अनि भेटघाटहरूमा बडाहरूले दिने गरेका रटी रटाउ शुभाशिष जस्तो डाक्टर, इन्जिनियर आदि ठूलो मान्छे बन्ने होडमा आफै भित्रको महान मान्छे कहिले ओझेलमा नपार्नु। हिजो आज बाहिरी उपचारमा संलग्न भित्री घाउ देख्नै नसक्ने, कुरुवा र परिवारका आँखामा सन्ताप रेखा पढ्नै नसक्ने, सेतो एप्रोनभित्र मौलिएको आत्मा बोक्ने पैसामुखी डाक्टर नहुनु। गरिबका घरमा मात्रै होइन, छातीभरि पनि डोजर चलाएर तथा कथित विकास भित्र्याउने, गाउँको रूपरेखा फेर्न समयसँगै फेरिएको र संवेदना रित्तिएको तिनै ढुङ्गा मुढा जस्तो निर्जीव मन भएको इन्जिनियर पनि तिमी कदापि नबन्नु प्यारो नाति। बरु तिमी केही नहुनु, तर मनभित्रको मानवता सधैँ जीवन्त राख्नु, नैतिक चरित्रतामा कहिले खडेरी पर्न नदिनु, किनकि त्यही तिम्रो जिन्दगीको ए प्लस उपलब्धि हुनेछ। परिवार, समाज र देशको सिमानाभन्दा धेरै पर मानवीय संस्कारको एउटा अमूल्य निधि हुनेछ र सिङ्गो मानव इतिहासको सुन्दर किताब हुनेछ। बस भनेर हामीलाई कविता सम्प्रेषण गर्नुभयो। आफ्नो नातिलाई शुभाशिष सहितको कविता दुर्गा वनवासी शिवाकोटीजीले सम्प्रेषण गर्नुभयो। मिठो शुभाशिषको लागि आफ्नो नातिलाई शुभाशिष चढाउनु भएकोमा दुर्गा वनवासी शिवाकोटीजीलाई म आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। यसै गरी मेरो कमेन्ट बक्समा सुन्दर प्रसाद रिजालजीले माया शीर्षकको सिर्जना हामीलाई सम्प्रेषण गर्नुभएको छ। तिम्रो प्रेम थियो बिहे अघि जहाँ, तिम्रो प्रेम थियो बिहे अघि जहाँ, छाडेर आयौ किन, माया नै मुटुमा नबस्नु छल यो औचित्य होला भन, गर्दैनौ मनभित्र चिन्तन भने दुख्नेछ आफ्नै तन, वीरको खुल्दछ खोल हेर सिसीमा केही छ बाँकी भने, तिम्रो पोल खुले भनेर मनमा केही गुनासो नराख, बाँकी जीवन नै प्रसन्न रूपले बाँचेर देखाऊ है। माया हो सबको जीवन्त जीविका, सप्रिन्छ राम्रो गरे। रोपेको बिउमा मल जोल गरे, फल्नेछ आफै फल। सप्रेका बिरुवा नहेर गरिमा बोक्नेछ संसारमा। गीताको पनि ज्ञान पढे हेर पढ्दा सुन्दा छ सर्वत्र यो, भोलि छैन यहाँ छ आज बुझ है, यसमै छ गीता सब। मायाको भुमरी ननाप्नु छ यहाँ, आगो र ज्वाला कति भन्दै एकदमै राम्रो सिर्जना पठाउनुभयो सुन्दर प्रसाद रिजालजीले। मिठो सिर्जनाको लागि सुन्दर प्रसाद रिजालजीलाई म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा हरिप्रसाद रिमालजीले श्रम शीर्षकको इन्द्र वज्र छन्दमा लेख्नुभएको सिर्जना मेरो हातमा परेको छ। जो गर्छ राम्रो श्रम उच्च हुन्छ, गर्दैन जो दुखी त बन्न पुग्छ। गर्दै गरे जागर स्वावलम्बी बन्ने भयो निश्चित कर्मयोगी। अल्छी भए कर्म कहाँ बिलाए, उत्साह धेरै श्रमले पलाए। आनन्द लाग्ने श्रम हो पवित्र, आलस्य त्यागी अब जुट्नुपर्छ। हो जागरी जो श्रम नित्य गर्छ, एक्लै भएमा पनि ओज छर्छ। आलस्य नैराश कथम कदाचित आए भने झन खुब मुरमुरिन्छ। भित्री दिलैबाट स्वकर्म गर्दा आफ्ना दशै इन्द्रिय शुद्ध बन्दा कर्मण्य बन्ला शुभचेतनाले, बल्ला दियालो मृदु कल्पनाले। साम्राज्य आफ्नै मनमाझ हुन्छ, निस्वार्थ बन्दा सुषमा सजिन्छ। टाढा हुँदै कलेश स्वदीप बाली, उत्साहले बन्छ दिव्य माली। हरिप्रसाद रिमाल झापा चारालीबाट सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु म। यसै गरी मेरो कमेन्ट बक्समा प्राप्त भएको छ अलख निरञ्जन लोहारजीले सम्प्रेषण गर्नुभएको गजल। 13 असार 2074 लेख्नुहुन्छ, सायद 76मा लेख्नु भएको कि 74मै लेख्नु भएको। गजल गाउनतर्फ म गइरहेको छु। अझै छ नि तलमाथि जात फरक समाजको, अझै छ नि तलमाथि जात फरक समाजको, एउटा कामी अर्को दामी नात फरक समाजको, एउटा कामी अर्को दामी नात फरक समाजको। पूजित हुन्छ भ्रष्टतन्त्र अछुत भाछ कर्मयोगी, पाखण्ड ठुलो कर्म सानो साथ फरक समाजको, पाखण्ड ठुलो कर्म सानो साथ फरक समाजको, एउटा कामी अर्को दामी नात फरक समाजको। विषाक्त छ मन र विचार चोखिन्छ र मन्दिरमा, मान्छे फाली ढुङ्गा पुज्ने मात फरक समाजको, मान्छे फाली ढुङ्गा पुज्ने मात फरक समाजको, पाखण्ड ठुलो धर्म सानो साथ फरक समाजको। होलिका झैँ कहिले गर्छौ दहन मनको राक्षसको, होलिकाको झैँ कहिले गर्छौ दहन मनको राक्षसको, मुखमा राम राम मुखमा राम मनमा रावण बात फरक समाजको, मुखमा राम मनमा रावण बात फरक समाजको, मान्छे फाली ढुङ्गा पुज्ने मात फरक समाजको। मुखौटोमा लुकी बस्छन् रङ्ग फेर्छन् छेपारो झैँ, मुखौटोमा लुकी बस्छन् रङ्ग फेर्छन् छेपारो झैँ, सभ्यताको माला जप्ने घात फरक समाजको, सभ्यताको माला जप्ने घात फरक समाजको, मुखमा राम मनमा रावण बात समाजको, बात फरक समाजको। नाङ्गो पार छरितो हुन्छ आफ्नै घरको छद्मवेशी, निशेषसम्म नछोडती हात फरक समाजको, निशेषसम्म नछोडती हात फरक समाजको, सभ्यताको माला जप्ने घात फरक समाजको। पसिनाले सिन्चिन्छ जो प्राण भर्छ हरदानामा, कसरी भो के भनौँ खै जात फरक समाजको, कसरी भो के भनौँ खै जात फरक समाजको, निशेषसम्म नछोडिती हात फरक समाजको। मिठो गजलको लागि मैले अलख निरञ्जन लोहारजीलाई आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरो कमेन्ट बक्समा गजल प्राप्त भएको छ। कमला भण्डारी ढकालजीले नमस्ते बाबु शुभपल भन्नुहुन्छ। उहाँलाई पनि म नमस्कार टक्राउन चाहन्छु र उहाँको गजल गाउनतर्फ लागिरहेको छु। म पानी हुँ तिमी रङ्ग बनेर आउनु, सप्तरङ्गले सारा जिन्दगी रङ्गाउनु, सप्तरङ्गले सारा जिन्दगी रङ्गाउनु। तिमी पुष्प बागको राग परागको, तिमी पुष्प बागको राग परागको, कञ्चन प्यारा सुवास मगमगाउनु, कञ्चन प्यारा सुवास मगमगाउनु, सप्तरङ्गले सारा जिन्दगी रङ्गाउनु। जुन बन्नु शीत बन्नु प्रेम विष पियुषमा, जुन बन्नु शीत बन्नु प्रेम पियुषमा, दिव्य लाली छरी बिहानी मुस्कुराउनु, दिव्य लाली छरी बिहानी मुस्कुराउनु, कञ्चन प्यारा सुवास मगमगाउनु। प्यारकी पल्लवी निर त्यो गगनमा, सिताराको सहाराले रिदम सुनाउनु, सिताराको सहाराले रिदम सुनाउनु, दिव्य लाली छरी बिहानी मुस्कुराउनु। राखेकी छु आँखामा नझार्नु बिजाएर, राखेकी छु आँखामा नझार्नु बिजाएर, हृदयको क्यानभासमा प्यारले सजाउनु, हृदयको क्यानभासमा प्यारले सजाउनु। कमला भण्डारीजीले सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि आभार व्यक्त गर्न। यसै गरी परीक्षक भुवन शिवाकोटीजीले रात्रिकालीन अभिवादन सबै मित्रहरूमा कविता एसईई परिणाम सुनेपछि भुवन शिवाकोटी चौघरेजीले कविता सम्प्रेषण गर्नुभएको छ, जुन एसईई को हिजोको परिणाम सुनिसकेपछि शीर्षक राखेर प्रिय पुत्र, धेरै पटक सङ्कटहरूमा मर्दा मर्दै बाँचे, यति बेला एसईई परिणाम सुनेपछि अतुल्य खुसीमा फेरि मरे जस्तै भइरहेछु। खाडीको 50 डिग्री तातो हावामा पसिना सुकेर सेतै भएको छ निधार। मोबाइलको घन्टी बजेपछि तिम्रो उच्च श्रेणीको सफलतामा भरिएको आँखाको परेली ठेगिरहेछु। कतै मेरा पसिनाका फुलहरू पराई भूमिमा नखसुन्, तिम्रो लागि मेरो खुसी अभिशाप नबनुन्। गला अवरुद्ध भएको छ, तिम्री आमा कति खुसी भएकी होली। पहिलो अनुहारको चमक हेर्न चाहन्थे, तर समय नै दुश्मन भएर उभिदिएको छ। सम्झँदैछु पुत्र, तिम्रो आत्मविश्वासका आँखाहरूलाई हराएर अङ्गालोभरि स्पर्श गर्न तिमीलाई, तर चारैतिरबाट चेपिरहेछ बाफिलो हावा, उकुस मुकुस भएको छु। बाहिर छाला डढेर कालो भए जस्तै भित्रभित्र मुटु पोलिरहेछ। यस्तो बेला खुसी पनि सकसपूर्ण हुने रहेछ। आँखा अगाडि भयानक तर्साउँदैछ। आफैले देखेको तिम्रै आँखामा साकार हुँदै गएको सपना, तर डराउँदैछ मन। एक दिन तिमी पनि म जस्तै जन्मभूमिबाट पर पर हुनेछौ। पुत्र तिमी बाहुनको छोरा, पुत्र तिमी बाहुनको छोरा, आफ्नै भूगोलभित्र ठूलो सपना नदेख। हाम्रो देशको संविधान र कानुनले बाहुनलाई पहिचानविहीन बनाएको बेला, नीति र नियतिले पर धकेलेको समयमा तिम्रो दक्षता, योग्यता र सामर्थ्यलाई पक्कै पनि चिन्ने छैन देशले। निखार्ने छन् सबै सम्भावना सलहहरूले। उच्च शिक्षा र अवसर भाग नपरेपछि भोको पेट म जस्तै भाग्य जित्न कहाँ पुग्नेछौ, कहाँ पलायन हुनेछौ तिमी? कसरी होला विपना आफ्नै आँगनमा फुल्दै गरेको कोपिला फक्रिएको हेर्ने चाहना, मुटु दुखिरहेछ घाँटी अठ्याएर। जसरी मेरा उर्वर बैंस र रहरहरू तातो मरुभूमिमा सेलाइसके, केही दिन र गर्न सकिन मातृभूमिलाई, बुढो भएर फर्कने तर्खर गर्दैछु। जन्मभूमि जहाँ मसँग मेरो आँगन नै पराई भइसकेको छ। तिमी नजन्मदै छोडेर लाहुर हिँडेको म फेरि तिम्रो र तिम्री आमाको सामिप्यमा नपुग्दै पराई भूमिमा कसरी खुसी हुँ पिता भएर। बहिर्गमन भइसकेका आफ्नै सन्तान देख्दा तिम्रो वायु गतिको बौद्धिकता र तिम्रो समयलाई रोक्न सक्दिनँ म। तिमीमा बौद्धिकता कमजोर नभइदिएको भए सन्तोष मान्ने थिएँ। कम्तीमा बुढेसकालका आँखाले पेटभरि तिमीलाई काखमा देख्ने थिएँ, आफ्नै आँगनमा देख्ने थिएँ। 2076 असार 13 काठमाडौँ भनेर सम्प्रेषण गर्नुभएको एकदमै मिठो कविताको लागि भुवन शिवाकोटी चौघरेजीलाई आभार व्यक्त गर्न चाहन्छु।